दर्शकवृन्द, सदा चाहिँ भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता भुन्टीको नन्द भूमिकाले चाहिँ आफ्नै बोयफ्रेन्डले रेप गरेपछि ऊ जताततै उसको बदनाम भइरहेको छ र चारैतिर बदनामको शिकार बनिरहेकी छिन्। दर्शकवृन्द, उसले यो सहन नसकेर हो या किन हो, आफ्नो भाउजूलाई छुरी ल्याएर उसलाई रोपेर मार्न खोजिरहेको छ। दर्शकवृन्द, त्यत्तिकैमा उसले भूपेन्द्रले देख्छ। भूपेन्द्रले देखेपछि तैँले यो के गर्नु आँटिस भूमिका भनेर उसलाई त्यहाँबाट च्याप्पै समातेर उसलाई गाला दुई थप्पड हानेपछि अनि भूमिकाले भन्छन्, अनि मैले के गरेको छु, यसले मेरो सबै बदनाम गरेको छ, त्यसैले गर्दाखेरि मैले यसलाई मार्न खोजेको, म यसलाई मारेर बरु म जेलमा बस्छु, मलाई त्यही आनन्द हुन्छ, मलाई कतै पनि मेरो अनुहार देखाउन अहिले गाह्रो भइरहेको छ, यसलाई बरु मार्छु, म पनि जेलमै बस्छु भनेर भूमिकाले भन्छ। र यस्तो यसलाई बदनाम हुने के गर्यौ तिमीले भुन्टु भनेर अनि भूपेन्द्रले सोद्धाखेरि भुन्टीले भन्छ, जे पनि मेरै गल्ती, तपाईँहरू सबै मेरै गल्ती मात्रै देख्नुहुन्छ होइन, मैले राम्रो गर्दा पनि मेरो गल्ती, जे गर्दा पनि मेरो गल्ती, सबै कुरो मलाई नै तपाईँहरू सबैले मलाई नै उ गर्नुहुन्छ, आरोप लाउनुहुन्छ होइन। जहाँ घरमा पनि सासूले पनि त्यस्तै र देवरले पनि त्यस्तै, अनि अब तपाईँ मेरो बुढो पोइ भनाउँदाले पनि तपाईँले यसो गर्नुभयो भने म के गर्नु र, अब मैले जे जे गरे पनि मैले सहनु पर्ने होला होइन भन्दै भुन्टी एकदम दुखी हुँदै भूपेन्द्रसँग कुरा गरिरहेको हुन्छ। तैँले तेरो भाउजूलाई यसरी किन अनि यस्तै निर्णय लिस् त, तैँले किन मार्न खोजिस् भनेर भन्दा, यो मैले जहाँसुकै मेरो बदनाम गरेको छ, मलाई बाँच्नु मलाई यहाँनिर गाह्रो भइरहेको छ, त्यसैले म यसलाई मार्न आँटेको भन्छ। अनि मैले त केही बदनाम त गरेको छुइनँ, राम्रो गर्नु खोजिरहेको छु यो नानीलाई, तर पनि मलाई यसरी आरोप लाएर तपाईँ सुन्नुहुन्छ र बहिनीकै कुरा भाइकै कुरा सुन्नुहुन्छ भने मैले के गर्नु र भनेर एकदम भुन्टी दुखी भएर भनिरहेको हुन्छ। हुन त दर्शकवृन्द, भुन्टीले त केही उसले त गल्ती गरेको हुँदैन, बरु उसले गल्तीहरूलाई स्वीकार गरिरहेको छ र उसले अरूले गरेको गल्तीहरू पनि कसैलाई सुनाइरहेको हुँदैन, तर पनि के गर्नु, उसलाई चाहिँ एकदम सबैबाट हेलै हेला भइरहेको छ। यता आफ्नो जेठानी भनाउँदी पनि बाहिरदेखि आएपछि आफ्नै सासूलाई मक्ख पारेर नक्कली सुन सिक्री देखाएर सासूलाई मक्खै बनाएको छ र दुईजना अब जेठानी र भुन्टीको सासू मिलेर अझै पनि भुन्टीमाथि एकदम नराम्रो व्यवहार गर्नु खोजिरहेको छ। दर्शकवृन्द।